सत्य संवादको साथमा।
DHI Happier Home छुट्टै छ है।
एप पार्टनर हाम्रो पात्रो।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अष्टलक्ष्मी शाक्य। उहाँ नेकपा एमालेकी उपाध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री। सत्यको निकट पुग्ने गरी आज म उहाँसँग सत्य संवाद मार्फत विभिन्न विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेकपा एमाले संसदमा प्रमुख प्रतिपक्षी दलको रूपमा जनमत प्राप्त त्यस्तो पार्टी छ। सरकार कैयौँ बग्रेल्ती समस्याहरू खडा गरिरहेको छ र सरकार उप आम मानिसले कैयौँ प्रश्नहरू उठान गरिरहेका छन्। नेकपा एमालेको सशक्त प्रतिपक्षीको भूमिका निर्वाह भयो भन्ने प्रश्न पनि उठाइरहेका छन्। यी लगायत नेकपा एमाले यतिखेर अभियानमा पनि सामेल छ। मध्य पहाडी लोकमार्ग अभियान अर्थात् नेपाल देशको पश्चिमदेखि पूर्वसम्म दौडा कार्यक्रममा सामेल छ र राजनीतिक अस्थिरता र सडकमा यत्रतत्र कैयौँ यस्ता प्रश्नहरू उठेका छन्। तदर्थमा नेपालको राजनीति चल्न सक्छ, यो व्यवस्था यही ढङ्गले चल्ला भन्ने प्रश्न पनि छन्। मानिसका कैयौँ जनजीविकाका सवाल छन्, राष्ट्रिय अस्मितासँग जोडिएका प्रश्नहरू पनि छन्, एकता अखण्डताका कुरा पनि छन्। आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर समग्र विषयलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब म तपाईँसँग कहाँबाट प्रवेश गरेँ भने तपाईँ पार्टीको अनुभवले खारिएको, उस समयदेखि पार्टीमा निरन्तर लागि परेको, म यसो हेर्दै थिएँ डेटा, पार्टीको 10औं महाधिवेशनमा तपाईँलाई प्राप्त मत सर्वाधिक देखिन्छ। 1976 मत तपाईँलाई प्राप्त भएको रहेछ। अर्थात् तपाईँ पार्टीभित्रको एउटा लोकप्रिय महिला नेत्रीको रूपमा हुनुहुन्छ। तर तपाईँलाई यसो लाग्दैन नेकपा एमाले प्रमुख प्रतिपक्षी छ, तर नेकपा एमाले सरकार जे जति बदमासी गरिरहेको छ, जति भ्रष्टाचारजन्य गतिविधि गरिरहेको छ, जनताका पीडाहरू यति धेरै छन्, तर एमाले त्यो ढङ्गले सशक्त ढङ्गले सरकारलाई दबाब सिर्जना गरिरहेको छैन, प्रतिवाद गरिरहेको छैन, जनतालाई जागरुक गराइरहेको, मानिसलाई आभास भइरहेको छैन। कहाँनिर कहाँनिर यो भागबण्डामै एमाले पनि सरकारसँगै मिलेर खान्ते पिन्तेमा लाग्यो कि क्या हो, मानिस यसो भन्छन्। तपाईँलाई के महसुस भएको छ सुनौ त?
अब पहिलो कुरा त नेकपा एमाले यहाँले भन्नुभयो जस्तै अहिले प्रतिपक्षमा छ हैन, र गठबन्धनको सरकार छ। अहिले हामीले यसो समग्र स्थिति हेर्ने हो भने पनि सरकार अहिले त देशको समृद्धि विकासमा त धेरै अगाडि बढ्नुपर्ने, सुशासनयुक्त चाहिँ समाज निर्माण गर्नको लागि व्यवस्था गर्नको लागि चाहिँ धेरै अगाडि बढ्नुपर्ने, तर के पनि देखिरहेको छैन। यहाँले भन्नुभयो जस्तै भ्रष्टाचारका कुराहरू, अनियमितताका कुराहरू होइन, अनि मान्छेका अब हिंसाका कुराहरू, अपराधका कुराहरू छ्यापछ्याप्टै अहिले छन्। अब ती सबै कामहरू संसदमा प्रतिपक्ष सत्तापक्षको भूमिका आफ्नो आफ्नै हुन्छ, त्यो त भनिराख्नु परेन। अब प्रतिपक्षको काम भनेको चाहिँ सत्तापक्षले जे जे चाहिँ विग्रहहरू, विकृतिहरू, विसङ्गतिहरू, अनियमितताहरू होइन गर्न चाहिँ नखोजिएका कुराहरू जनताको हितमा, राष्ट्रको हितमा होइन, व्यवस्थाको चाहिँ हितमा गर्न नसकेका कुराहरूको चाहिँ सशक्त प्रतिवाद गर्ने, आवाज उठाउने भूमिका खेल्ने नै हो। यहाँले भन्नुभयो जस्तै मैले अहिलेसम्म प्रतिपक्षको हिसाबले यो ढङ्गले चाहिँ नि जानुपर्छ भन्ने कुराहरू हिजैदेखि पनि यही हो, अहिले पनि यही छ।
त्यो गरेको छ त।
तर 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 मलाई के लाग्छ भन्दाखेरि नि अब हामी नयाँ नयाँ चाहिँ संरचनामा छौँ, गणतान्त्रिक संरचनामा छौँ। अलिकति फरक दृष्टिकोण चाहिँ मेरो के छ त भन्दाखेरि सत्ता पक्ष भनेपछि प्रतिपक्षलाई निषेधै गर्ने होइन, प्रतिपक्षको कुरै नसुन्ने र प्रतिपक्षलाई चाहिँ नि वास्तै नगर्ने, यो खालको चिन्तन चाहिँ नि अझै पनि जारी छ। अब प्रतिपक्ष भन्ने बित्तिकै सत्ता पक्षले राम्रो गरे पनि नराम्रो गरे पनि विरोध मात्रै गर्ने, यो शैली चाहिँ अहिले पनि छ हाम्रो होइन, सत्ता पक्षमा पनि छ, प्रतिपक्षमा पनि छ। यो शैली अब फरक शैली विकास गर्नुपर्छ, यो शैलीबाट हुँदैन।
कस्तो फरक शैली भने के?
फरक भनेको चाहिँ नि हामी गणतन्त्रमा छौँ, लोकतन्त्रमा छौँ, लोकतान्त्रिक संस्कार र संस्कृतियुक्त चाहिँ नि संसद पनि त्यो चाहिँ झलक दिनु पर्यो भन्न खोजेको। त्यो भनेको चाहिँ नि प्रतिपक्ष पनि छन् होइन, प्रतिपक्ष भनेको एउटा मात्रै पार्टी हुँदैन, मूल प्रतिपक्ष र अन्य प्रतिपक्ष पनि हुन्छ। त्यसो भएको हुनाले प्रतिपक्षलाई पनि कदर गर्दै, सम्मान गर्दै, प्रतिपक्षको पनि कुरा सुन्दै, महत्त्वपूर्ण सवालमा विचार विमर्श गर्दै सत्ता पक्ष अगाडि बढ्नुपर्छ। एउटा कुरा सत्ता पक्ष, अब प्रतिपक्षले पनि सत्ता पक्षको राम्रो कुरालाई राम्रो भन्ने, खराब कुरालाई चाहिँ गलत कुरालाई गलत भनेर प्रतिवाद गर्ने, त्यहाँबाट सुधार्न लगाउने, संसदबाटै आवाज उठाएर सुधार्न लगाउने, यो चाहिँ शैली, यो चाहिँ लोकतान्त्रिक विधि, यो चाहिँ संस्कार अब विकास गर्न जरुरी छ भन्ने मलाई लाग्दछ। किन अहिलेसम्म हामीले त्यही पुरानो ढङढङ्गी छ, पुरानै सोच छ, पुरानै चाहिँ संस्कार छ, लोकतान्त्रिक विधिबाट हामी जान सकेका छैन, संस्कारबाट जान सकेका छैन संसद। तब अहिले संसद चाहिँ नि संसद पनि प्रभावकारी बनिरहेको छैन, निषेधको राजनीति छ, प्रतिपक्ष निषेध गर्ने होइन, अनि सत्ता पक्षको पनि राम्रो कुरालाई चाहिँ अब राम्रो भन्न नसक्ने स्थिति छ।
नेकपा एमाले अहिले एनसेल काण्डको कुरा छ, यी लगायत कैयौँ एकपछि अर्को तपाईँ एयरपोर्टबाट सुन तस्करीका कुरा, मानव तस्करी गृह मन्त्रालयलाई हेडक्वार्टर बनाएर नेपाली नागरिकलाई बेच्ने तहको मानव तस्करी, ललिता निवास एउटा उदाहरण मात्रै हो। यस्ता कैयौँ सम्पत्तिहरू, जमिनहरू लुटपाटका घटनामा राज्य र त्यसका वरिपरिका मानिसहरू संलग्न छन्। तपाईँकै पार्टी अध्यक्ष उप पनि कैयौँ प्रश्न छ, यति होल्डिङसँग उहाँको के हो यो? त्यसै गरी गिरिबन्धु टी स्टेट उप प्रश्न छ तपाईँकै पार्टी अध्यक्ष उप। यी समग्रमा हेर्दा दुई चार दिन, दुई चार दिनमा शेरबहादुरजी, प्रचण्डजी, केपी ओलीजी बस्नुहुन्छ र सारा भ्रष्टाचार जन्य कुराहरू आम सञ्चारमा आउँछ, जनताका तर्फबाट आवाज उठ्छ, तीनजना बस्नुहुन्छ, त्यसपछि फेरि सामसुम हुन्छ, त्यत्तिकै त्यो बिलाउँछ, हराउँछ। यो सबै हेर्दा सत्ता पक्ष र प्रतिपक्ष मिलीभगतमा सबै यो गतिविधि गरिरहेका छन्। त्यसकारण अब यो सिस्टमबाट, यो नेतृत्वबाट हुन नसक्ने भयो है, अब विकल्प खोज्नुपर्छ भन्ने परिणामस्वरूप सडकमा यत्रा नारा उठिरहेका छन्। केही नयाँ पार्टीहरू पनि उदय भएको छ र जनता निराश छन्। फलत अब यसरी चल्दैन भन्ने निष्कर्षतर्फ उन्मुख देखिन्छ नि त। यो के नि
अब यो नेकपा एमाले मैले भने प्रष्ट एकदम सशक्त प्रतिपक्ष भएर उभिनुपर्छ र उभिएको पनि छ।
कहाँ उभिएको छ?
अहिले त होइन, अहिले त नेकपा एमाले एउटा अभियानमा छ होइन, अभियान भएको हुनाले त्यो अभियानतिर त्यो सबै कुराहरू त्यहाँबाट सम्भव छैन।
खै त यी घटनाहरूमा बोल्दैन।
तर मलाई लाग्छ संसद चलेको बेलामा नेकपा एमाले सशक्त आवाज उठाएको पनि हो, प्रतिवाद गरेको पनि हो र केही विकृति विसङ्गतिको विरुद्धमा चाहिँ त्यहाँ भूमिका खेलेको पनि हो भन्ने मलाई लाग्दछ है।
यथेष्ट छ त, यथेष्ट छ त, यो दबाब यथेष्ट छ त?
तर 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 के त हो, तपाईँले भन्नुभयो यथेष्ट नहुन सक्छ, छैन, यथेष्ट छैन। अनि तर के त भन्दाखेरि नि नेकपा यो प्रश्न हुन जरुरी छ आम नेपाली नागरिकलाई पनि।
सरकारले खै टेरेको कहाँ रह्यो?
म के भन्न चाहन्छु, नेकपा एमाले यो गठबन्धन सरकारको तालमेलमा त्यसमा चाहिँ भागबन्डामा नेकपा एमाले कुनै पनि मानेमा एक छेउ पनि भागबन्डाको राजनीतिमा चाहिँ नेकपा एमाले छैन, प्रश्न छैन है।
कसरी छैन भनिरहनु भएको छ? केपी ओलीजी बारम्बार सार्वजनिक रूपमा घोषणा गरिरहनु भएको छ काङ्ग्रेस र हामी मिलेर जाउँ। कोशीमा उहाँले प्रयास गर्नुभयो, चिप्लिनुभयो, नेकपा एमाले त्यहाँ असफल भयो, अर्थात् फेल खाएको देखिन्छ। अन्ततोगत काङ्ग्रेसले मुख्यमन्त्री पनि ग्रहण गर्यो, फेरि गठबन्धनकै सरकार अघि बढ्यो। त यो प्रयास त ओलीजी गरिरहनु भएको छ, अर्थात् नेकपा एमाले प्रयास गरिरहेछ मिलेर खाउँ हामी दुईटा, अरू तपसिल हो भन्ने प्रयास त गरिरहेछ, टु पार्टीको कुरा गरिरहेछ।
होइन, एकदम होइन, होइन यो अब त्यो कुरा चाहिँ अलिक प्रश्न चाहिँ हुन जरुरी छ भन्छु म।
सुनौ न, सुनौ,
यो गठबन्धन सरकारमा हाम्रो कुनै पनि लेनदेन भागभन्डा यो बिल्कुल छैन। हामीले सशक्तै चाहिँ प्रतिवाद गरेका छौँ होइन।
एउटा सोधौँ यहाँ, म ड्यु रेस्पेक्ट, तपाईँ एकदम असल व्यक्ति, तपाईँको छवि पनि राम्रो छ, तपाईँ उप कसैले त्यस्तो नकारात्मक प्रश्न पनि उठाएको छैन, म तपाईँसँग कुरा गर्दा मलाई खुसी पनि लागेको छ।
तर
समाचार के आयो भने अदालतमा न्यायाधीशहरूको सर्वोच्च अदालतमा नियुक्ति भयो, 3वटा खाली थियो कोटा, एकजना एमालेको भयो, एकजना काङ्ग्रेसको भयो, माओवादीको कोटा खाली बाँकी रह्यो। यो 3जना नेता हुनुहुन्छ नि, तपाईँको पार्टी अध्यक्ष अनि काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी, माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल जो देशको प्रधानमन्त्री, 3जना बस्छन्। अनि त्यो संवैधानिक परिषद भन्ने पनि छ, अर्को न्याय परिषद भन्ने छ। यी सबै न्यायालयको हकमा न्याय परिषद, त्यहाँ पार्टीकै मानिस छन्, संवैधानिक परिषदको हकमा सरकार, प्रमुख प्रतिपक्ष सबै त्यहाँ म्यानेज गर्छन्। यसरी चलिरहेको त्यो त खुलासा छ नि त, कहाँ छैन भन्नुभयो तपाईँले?
होइन होइन, यो अब यो कुरा होइन, कुरा आएको छ।
न्युज समाचारहरू यत्रो हेर्नुहोस् न तपाईँ, यत्र तत्र आएको छ।
तर के त भन्दाखेरि मैले फेरि पनि म के दोहोऱ्याउन चाहन्छु भन्दाखेरि अब सरकारसँग हामी भागभन्डाको राजनीतिमा हामी बिल्कुल छैन सत्ताको। तर के त भन्दाखेरि अब त्यसो भएपछि चाहिँ के यो सत्तामा बस्नेहरूको कुनै पनि पार्टीसँग अब बस्नै हुँदैन, छलफल गर्नु हुँदैन, अब विचार विमर्शै गर्नु हुँदैन, यो ढङ्गको अलोकतान्त्रिक भन्छु म, यो खालको चरित्र पनि देखाउनु हुँदैन। त्यसो भएको हुनाले आखिरमा देश चलाउने त हामी नै हौँ, गणतन्त्र ल्याउने त अब हामी नै हौँ, हामीले नै ल्याएको। त्यसो भएको हुनाले चाहिँ यो विकृति विसङ्गति छ भने बसेरै छलफल गर्नुपर्छ र सत्ता पक्ष प्रतिपक्ष मैले भने नि यो संस्कार विकास गरेर चाहिँ नि यो गलत काम भयो, यो सच्याउनुपर्छ, यसरी हुँदैन भन्ने कुराहरू प्रतिपक्षको हिसाबले भन्नुपर्छ भन्छु म। त्यो राख्नुपर्छ, भन्नुपर्छ होइन।
जहाँ प्रजातन्त्र वा लोकतन्त्र छ, प्रमुख दल अर्थात् संसदमा सबैभन्दा ठुलो सङ्ख्यामा रहेको दल नेपाली काङ्ग्रेस, दोस्रो ठुलो दल नेकपा एमाले, प्रमुख प्रतिपक्षी।
तर
संसारमा कुनै प्रजातान्त्रिक देशमा यी दुईटा दल मिलेर जाउँ, हामी दुई पार्टी सिस्टममा जाउँ, यस्तो कल्पना गरिन्छ? तपाईँ भारतमा भाजपा र काङ्ग्रेस, बेलायतमा पनि तपाईँ लेबर पार्टी र कन्जर्भेटिभ पार्टी, अमेरिकाकै उदाहरण दिने हो भने पनि एउटा डेमोक्रेटिक देश भएको हुनाले म उदाहरण दिइरहेको छु, रिपब्लिक र डेमोक्रेटिक, त्यसरी मिलेर जाने कल्पना गर्न सकिन्छ? यहाँ यो प्रयत्न गरिरहेको देखिन्छ। यो के डेमोक्रेसी हो कि यो के कब्जा गर्न खोजेको के हो यो?
होइन, कब्जाको राजनीति गर्छु भनेर भन्यो भने पनि कसैको पनि त्यो कब्जाको संस्कृतिबाट माथि उठेन भने सबै फेल हुन्छ, असफलै हुन्छ। त्यसैले हामीले, मैले भने नि 62-63 सालमा पनि सबै राजनीतिक दलहरू मिलेरै आएको, 46 सालको जनआन्दोलन गर्दाखेरि पनि सबै राजनीतिक दलहरू यदि संयुक्त आन्दोलन नभएको भए सफल हुने थिएन। 62-63 सालमा संयुक्त आन्दोलन नभए सफल हुने थिएन, गणतन्त्र आउने थिएन। संविधान निर्माण गऱ्यौँ हामीले होइन, एउटा चाहिँ अब गणतान्त्रिक संविधान जारी गर्नको लागि पनि यो नमिलेको भए यो पनि सम्भव हुने थिएन।
अब यो त पुरानो भयो, 34 वर्ष भइसक्यो यो परिवर्तन भएको, गणतन्त्र आएको 17 वर्ष भइसक्यो।
तर के त भन्दाखेरि होइन होइन होइन,
के
मैले अहिले भन्न खोजेको के भन्दाखेरि यो पाटो चाहिँ नि बिर्सिनु हुँदैन। राजनीतिक दलहरूले है, देश चलाउने राजनीतिक दलहरूले, समृद्धि विकासको लागि नेतृत्व गर्ने राजनीतिक दलहरूले र देशको सिङ्गो आमूल परिवर्तन गर्ने नेतृत्वकर्ता राजनीतिक दलहरूले चाहिँ यो अगाडिको पाटो जुन सकारात्मक, अत्यन्तै चाहिँ सकारात्मक, अत्यन्तै जनप्रिय पनि हो, जनताले साथ पनि दिएको, यो पाटो बिर्सिनु हुँदैन थियो। तर अहिले बिर्स्यो, अहिले बिर्स्यो। अब जति लामो भए पनि राम्रो भने त राम्रै हुन्छ नि त।
होइन, तपाईँले चाहिँ नि सुनलाई म चाहिँ पित्तल बनाइदिन्छु भन्ने त भएन नि त, त्यो सुनै हो नि जतिसुकै गरे पनि। त्यो हिजोको पाटो, त्यो हिजोको जनगुण, हिजोको सकारात्मक, हिजोको एकताबद्ध प्रयास त्यो बहुत राम्रो थियो। त्यसैबाट आज हामी यो परिवर्तनसम्म आइपुगेका छौँ। यो पाटो अहिले बिर्स्यो र आफ्नो आफ्नो ढङ्गले चल्न थाल्यो, एकले अर्कालाई निषेध गर्न थाल्यो। देशको अब हाम्रो जिम्मेवारी देशको समृद्धि, समाजवादको लक्ष्य होइन, गणतन्त्रलाई अब यो सुदृढ गर्ने, सुशासनयुक्त जन नेपाल बनाउने, सामाजिक र आर्थिक रूपान्तरण सहितको नेपाल बनाउने, समृद्धि नेपाल बनाउने जुन भनिरहेका छौँ, त्यो पाटोलाई चाहिँ पनि संयुक्त ढङ्गले बसेर छलफल गरेर अब हामी चाहिँ नि देश बनाउने है, यो राष्ट्र निर्माण गर्ने हाम्रो दायित्व हो भन्ने कुराहरू यदि सम्झिदिएको भए, यसरी त्यो खालको योजना बनेको भए यदि अब होइन ढिलो भएको छैन, ढिलो भएको छैन, अलिकति अब नोक्सान चाहिँ भएको छ तर ढिलो भएको छैन।
सम्झिदिएको भए अब यो त पर ढिलो भइसकेन, अब भएको छैन।
किन भन्दाखेरि हामीले परिवर्तनको इतिहासलाई पनि हेरिरहँदाखेरि हामीले चाहेर छिटै चाहिँ परिवर्तन होस् होइन, देश समृद्धि विकासमा हाम्रो त छ नि इच्छा आकाङ्क्षा धेरै, तर त्यसरी पनि नहुने रहेछ। किन भन्दाखेरि हाम्रो मुख्य कुरा किन नहुने रहेछ भन्दा हाम्रो दिमाग, हाम्रो संस्कार, हाम्रो सोच, हाम्रो शैली अत्यन्तै परम्परागत छ, अत्यन्तै जनमुखी छैन।
नहुने चाहिँ किन रहेछ नहुने?
अब निरङ्कुश शैली छ होइन, अलोकतान्त्रिक चरित्र अहिले पनि बोकेका छौँ हामीले र जनमुखी शैली अझै पनि बोकेका छैन।
त्यो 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 तपाईँको पार्टीभित्रको नेतृत्वमा भन्न खोजेको कि समग्रमै?
होइन, म समग्र मैले होइन छ किनभने नि हामी लामो समय, अब यो फेरि लामो जाला भनेर लामो समय हामी चाहिँ नि निरङ्कुशतामा बस्यौँ।
तपाईँको पार्टीभित्र पनि त्यही छ?
विश्लेषण यसरी पनि जानुपर्छ भन्छ। लामो समय निरङ्कुशतामा बस्यौँ, एकात्मक शासन व्यवस्थामा बस्यौँ। त्यो सोचहरू चटक्कै अब छोडिदिउँ त, हामी त गणतन्त्रमा आइसक्यौँ, लोकतन्त्रमा आइसक्यौँ होइन, त्यो सोच बोकेर देशको निर्माण गर्ने हो नि त, अगाडि बढ्ने हो भनेर भनिरहँदाखेरि पनि, यत्रो चाहिँ राम्रो संविधान बनिरहँदाखेरि पनि हामीले त्यसलाई पछ्याउन सकेका छैन। किन त भन्दाखेरि हामीसँग अहिले पनि निरङ्कुश शैली छ, सोच छ र हामी अझै पनि एकात्मक खालको चाहिँ चिन्तन छ, सोच छ। त्यो मान्छेको दिमाग परिवर्तन नगरिकन, सोच रूपान्तरित नभइकन, शैली रूपान्तरित नभइकन तपाईँले गणतन्त्रलाई दह्रो बनाउँछु, सोचौँ होइन, र रूपान्तरण गर्छु भन्ने दिशामा जान सक्दैन।
त्यो कसरी रूपान्तरित हुने, कसरी हुने?
र अहिले हो यसको
नेतृत्व त्यही छ, तपाईँको पार्टी अध्यक्ष फेरि पनि अध्यक्ष हुने कसरतमा हुनुहुन्छ, 11औं महाधिवेशनमा फेरि उहाँ नै अध्यक्ष हुने सुनिन्छ, यी अरू नेता यिनै हुन्, कहाँबाट चेन्ज आउँछ, कसरी चेन्ज हुन्छ?
हो यसै होइन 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 नेतृत्व यस्तो होइन होइन कहाँ चेन्ज त नगरी सुखै छैन, आउँछ। किन त त्यसको लागि पनि वैचारिक छलफल, नीतिगत छलफल, योजनाबद्ध छलफल, विज्ञहरू आफ्नो ज्ञानले पुगेन भने तपाईँ हामी त सबै विज्ञ विषयले त विज्ञ हुन सक्दैन नि त। त्यसो भएको हुनाले विज्ञहरू धेरै छन् हाम्रो देशमा। विज्ञताको हिसाबले पनि उहाँहरूलाई पनि राखेर, अनुभवीहरूलाई पनि चाहिँ राखेर छलफल गरेर, होइन होइन राखेर उहाँहरूको पनि अनुभवलाई, विज्ञताको कुरालाई लिएर कम्तीमा पनि देश समृद्धि र विकासको चाहिँ एउटा खाका त्यसरी चाहिँ तयार गर्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो, विचार विमर्श गर्नु पर्थ्यो।
त कुर्ने भन्न खोज्नु भयो अझै? अनि त्यो ढिलो भएन त?
यो चाहिँ नि होइन होइन छैन
46 सालदेखि यहाँसम्म भनेको त 34-35 वर्ष हामीले डेमोक्रेटिक एक्सर्साइज गऱ्यौँ, प्रजातान्त्रिक या लोकतान्त्रिक जे नाम दिनुहोस् त्यो अभ्यास गऱ्यौँ नि,
अहिले, होइन भयो हो त्यसो होइन होइन। अब आखिरमा म के भन्छु भन्दाखेरि तपाईँले जस्तो सुकै यो नेता काम लाग्दैन, अब अर्को नयाँ युवा पुस्ता जन्माउँ, नेता जन्माउँ भनेर भन्यो भने पनि यही सोचले, यही गलत सोचले, यही निरङ्कुश सोचले, यही एकात्मक सोचले काम गर्यो भने गाह्रो छ, परिवर्तन गाह्रो छ।
अर्थात् नयाँ पुस्ताबाट पनि हुँदैन भन्न खोज्नुभयो,
होइन, हुँदैन। मैले बारम्बार भनेको छु, युवाहरू, मैले त युवाहरूलाई प्रोत्साहनै गरिरहेको छु नि, युवाको लागि भनेर पनि यसपालि त टिकटै मैले चाहिँ नि होइन ल युवालाई गर्नुहोस् भनेर त्याग पनि गरेँ।
त्याग गर्नुभयो।
तर म चाहिँ युवा मात्रै भनेर उमेरको युवा मात्रै होइन, विचारको युवा चाहियो, सोचको युवा चाहियो, शैली त्यही ढङ्गले चाहियो, लोकतान्त्रिक विधि बोकेको चाहियो, संस्कार बोकेको चाहियो।
त्यही भएर तपाईँहरूको पार्टीले 70 वर्षको उमेर अब हद त्यो सिलिङ थियो नि, त्यो हटाइदिया हो।
होइन, अब यस्तो छ,
त्यो पुराना मानिस, पुराना बुढाहरू, बुढाखाडाहरूले नै नेतृत्व हाँकिरहने भन्न खोज्या हो। अब
यो चाहिँ नि यस्तो छ। अब यो अहिले भन्न सकिन्न, यो महाधिवेशनको कुरा। महाधिवेशन भनेको एकजना व्यक्ति होइन, त्यसमा ठुलो सङ्ख्या हुन्छ, प्रतिनिधि हुन्छ होइन, पर्यवेक्षक हुनसक्छ।
अब त्यो सबैले चाहिँ नि छलफल गरेर नेतृत्व चयन गर्ने कुरा हो। त्यसैले मैले इच्छा राखेर अथवा फलानालाई कुनै व्यक्तिले इच्छा राखेर त्यो चाहिँ नि सम्भव छैन।
जिम्मेवार नेताहरू भनिरहेछन् त अब फेरि आगामी पार्टीको 11औं महाधिवेशनको अध्यक्ष त ओलीजी नै हो, 12औंको चाहिँ हेरौँला, त्यो त सार्वजनिक रूपमा भनिरहेछन्, हामीसँगै आएर कुरामा भनिरहेछन्।
यस्तो यो त्यसैले मैले भने नि हामी लोकतान्त्रिक विधिमा आइसक्यौँ होइन, लोकतान्त्रिक प्रक्रियामा आइसक्यौँ। त्यो संस्कार हामीले चाहिँ यहाँ स्थापित गरिसक्यौँ। अब त्यसलाई कार्यान्वयन गर्ने कुरा, संस्कार स्थापित भयो तर कार्यान्वयन गर्ने कुरा प्रत्येक राजनीतिक दलहरू है, जति पनि यो ठुला पार्टी मात्रै होइन, साना ठुला सबै पार्टी राजनीतिक दलहरू जुन भन्छौँ भनिराखेको छ, त्यो राजनीतिक दलहरूभित्र लोकतान्त्रिक संस्कार, शैली होइन, विधि सबै चाहिँ अपनाउनु जरुरी छ। यो चाहिँ अभाव छ, यही रूपान्तरित भइरहेको छैन। यसले गर्दाखेरि चाहिँ नि हामीसँग चाहिँ नि अझै पुराना सोचहरू, पुराना शैलीहरू, पुरानै चाहिँ नि अब मपाईबाट भन्छौँ नि त, यो संस्कारहरू किटानका साथ भन्नुपर्दाखेरि सामन्ती अवशेष भनेर भन्छौँ नि। सामन्ती व्यवस्था ढाल्यौँ होइन, राजतन्त्रात्मक व्यवस्था ढाल्यौँ, तर सामन्ती अवशेष चाहिँ नि हाम्रो दिमागमा फेरि पनि छ, हाम्रो सोचमा फेरि पनि छ, हाम्रो शैलीमा व्यवहारमा फेरि पनि छ। यस्तो अब म त्यही भन्न खोजेको
70 वर्षको सिलिङको हकमा र केपी ओलीजीका सवाल उप चाहिँ तपाईँको धारणा सुनौ त, के तपाईँ चाहिँ के धारणा राख्नु, राय राख्नु त सुनौ न।
होइन, यस्तो छ। अब यो वास्तवमा चाहिँ नि यो 70 वर्षको बारेमा छलफल गरिरहँदाखेरि अब एउटै नेतृत्व पनि नहोस् होइन, उमेर भइसकेपछि बिस्तारै चाहिँ नि अब त्यसलाई छोड्दै नयाँ नयाँ नेतृत्व पनि आओस्, अथवा चाहिँ नि पुरानो र नयाँ भनौँ न,
ओलीजीले त्यो मार्ग प्रशस्त गरिदिनुपर्छ भन्न खोज्नु भयो।
होइन होइन, त्यस्तो छलफल भएको थियो। त्यस्तो छलफल भएर चाहिँ नि अब 70 वर्ष राखौँ न त, अझ 65सम्म पनि कुरा भएको थियो।
अब ओगट्नु हुँदैन सधैँ,
अनि 65 भने त अब अझै भएन नि त, 70 75सम्म पनि राखौँ न भन्ने कुरा भएको थियो, यसरी राखेको थियो। तर पछि चाहिँ नि अब उमेरको हदबन्दी किन राखिराख्नु पर्यो भनेर यो एक ढङ्गले चाहिँ नि महाधिवेशनबाट होइन है, यो चाहिँ नि एउटा पार्टीको बैठकबाट चाहिँ नि त्यसलाई चाहिँ अनुमोदन गरेको छैन, त्यसलाई चाहिँ नि अब विधानतै चाहिँ नि होइन यसरी चाहिँ नि नगरौँ नि त भन्ने कुराहरू भयो। किन त भन्दाखेरि पुरानाहरू कामै लाग्दैन, यो पनि होइन। अनुभवीको अनुभव हो नि, धनी हो नि त, अनुभवको धनी त पुरानैहरू नै हुन्छ नि त। अनि युवा पुस्ताहरू अहिले जुन राजनीतिक हिसाबले चाहिँ सचेत भएर आइरहेका छन्, जागरुक भएर आइरहेका, उत्साहका साथ आइरहेका छन्, त्यो युवा पुस्तालाई पनि समेट्नुपर्छ। त्यसैले हामीले के भनेका छौँ, कति पर्सेन्ट अब नेतृत्वमा, सबै तहको नेतृत्वमा पाको नेतृत्व कति पर्सेन्ट, युवा पुस्ता कति पर्सेन्ट, यो हुनैपर्छ। सबै पाको पाको होइन, त्यो छलफलको विषय त भनेको छैन, तर मलाई लाग्छ चाहिँ नि ठपक्कै चाहिँ नि सबै पाकाहरूले छोड्ने, युवा पुस्ताले सबै सुम्पिने, यो पनि गलत, यो गलत हो।
कति कति साला खाला कति हुनु त्यो चाहिँ हुन सक्दैन।
अनि युवा पुस्ताले चटक्कै छोड्ने, सबलाई छोड्ने, अनि पाकाहरूको मात्रै नेतृत्व, यो पनि हुन सक्दैन।
म छिचोलेरै प्रश्न गर्ने एक सवालमा चाहिँ ओलीजी पुनः अध्यक्ष हुने सवाल उप के धारणा र तपाईँ चाहिँ आगामी दिनमा पेश हुने कसरी सुनाउन? तपाईँ पार्टीको उपाध्यक्ष यत्रो मत ल्याउनु भएको छ, सबैभन्दा बढी उपाध्यक्षमा तपाईँको मत रहेछ 1976 मत, सुनाउन यो
अब यो होइन, अब यो होइन, अब यो त होइन, त्यो त जनप्रतिनिधिहरूले त्यहाँको जुन जनप्रतिनिधि आउनुभयो होइन, महाधिवेशनको प्रतिनिधिहरूले चाहिँ नि अब आफ्नो इच्छा अनुसार चाहिँ नि मतदान गर्ने हो, स्वतन्त्र ढङ्गले मतदान गर्ने हो होइन। त्यसो भएको हुनाले अब अत्यधिक माया गर्यो भन्नुपर्छ होइन। म धन्यवाद पनि म दिन चाहन्छु उहाँहरूलाई सबैलाई। अबको मैले भने नि, अब हामी अगाडि बढिरहँदाखेरि हाम्रो पार्टी मूल प्रतिपक्ष भनेर यति बेला भनिरहेका छौँ, तर हामीले अबको चुनावमा, अबको 84मा हामी बहुमतका साथ, अत्यधिक बहुमतका साथ हामी फर्स्ट पार्टी हुनैपर्छ भन्ने प्रत्येक चाहिँ पार्टीहरूको एउटा लक्ष्य त सङ्कल्प गर्नै पर्छ।
सङ्कल्प त्यसरी लिएर हिँड्नुपर्छ।
त्यो प्रत्येक पार्टीले त्यो लक्ष्य राख्नै पर्छ। नेकपा एमालेको पनि लक्ष्य छ। त्यो तब मात्रै हामीले चाहिँ नि जे काम गर्छु भनेको, जे लक्ष्य बोकेको, जे योजना बनाएको त्यो सफल बनाउन सक्छौँ। त्यसो भएको हुनाले चाहिँ हामी यो मिसनका साथ अगाडि बढिरहेछौँ होइन।
84मा नेकपा एमालेलाई अत्यधिक चाहिँ नि बहुमतका साथ चाहिँ नि स्थापित गर्ने, नेतृत्व स्थापित गर्ने भनेर भनेका छौँ। त्यसो भएको हुनाले त्यो गर्नको लागि पनि चाहिँ नि हामी जनताको बिचमा हाम्रो सङ्गठन, हाम्रो प्रत्येक जनसङ्गठनहरू अत्यन्तै सुव्यवस्थित हुनु पर्यो, चलायमान हुनु पर्यो होइन, र जनस्तरमा पुग्नु पर्यो। जनताको समस्या, जनताको दुःख कष्ट, अहिलेको चाहिँ नि अब अनेकौँ चाहिँ विकृति विसङ्गतिको त्यसमा चाहिँ नि बोल्न सक्ने हुनु पर्यो नि त। नबोलिकन त जनताको लोकप्रियता हुन सक्दैन होइन। जनतालाई परेको पिर मर्कादेखि लिएर सबै कुरा त पार्टीको हिसाबले, नेकपा एमालेको हिसाबले त त्यो त आवाज उठाउनु पर्यो होइन।
ओलीजीको सवाल उप जवाफ आएन नि त।
अब जहाँसम्म चाहिँ नि ओली अहिले हाम्रो आदरणीय अध्यक्ष कमरेड नेकपा एमालेको अहिले नेतृत्व गरिराख्नु भएको छ, अभियानमा पनि नथाकिकनै लागिराख्नु भएको छ होइन। अब उमेरको हिसाबले त 70 चाहिँ नि उहाँ पनि पुग्नुभयो होइन।
72 वर्षको हुनुभएछ,
हामी सबै उस्तै उस्तै के 70 72 70 72 हामी छौँ, लागिराख्नु भएको छ। उहाँको जुन उत्साहका साथ, जुन चाहिँ नि उहाँको निष्ठाका साथ लागिराख्नु भएको छ, त्यो पक्षलाई त म राम्रै मान्छु होइन, अहिले पनि लागिराख्नु भएको छ।
पुनः अध्यक्ष हुने सवाल उप।
तर पुनः अध्यक्षको सवाल भनेको मैले भनेर पनि हुँदैन, अध्यक्ष होइन, अध्यक्षले भनेर पनि हुँदैन।
तर तपाईँको चाहिँ व्यक्तिगत राय चाहिँ के छ सुनौ।
किन भन्दाखेरि यो महाधिवेशनको हलबाट फैसला गर्ने कुरा हो, नेतृत्व भन्ने कुरा होइन। र म हुनु कि न, म आउँछु कि आउँदैन त्यो पनि ठुलो कुरा भएन। त्यो महाधिवेशनले के फैसला गर्छ, महाधिवेशनको
दाबी चाहिँ तपाईँको पनि अध्यक्षमा रहन्छ कि अब?
होइन, त्यसरी त सोचेकै छैन नि त। त्यो त छलफलको विषय नबनिकन त मैले एक्ला एक्लै चाहिँ सोचेर चाहिँ हुँदै हुँदैन नि। पार्टीमा नेतृत्व कस्तो बनाउने, कसरी बनाउने भन्ने पनि एउटा छलफलको विषय बनाउनु छ। होइन भने चाहिँ नि तपाईँलाई इच्छा लाग्यो म अध्यक्ष बन्छु भनेर हिँड्नुभयो होइन, त्यही ढङ्गले लबिङ गर्यो, त्यो त पार्टीमा विग्रह ल्याउने हो नि त। मैले चाहेर अनुसार चाहिँ नि मैले लबिङ गर्दै हिँड्यो भने त त्यो त विग्रह हो नि त, त्यो पद्धति होइन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा पुनः राजनीतिक सक्रियता दर्शाउने, पुनः एमालेमा फर्किने चर्चा पनि छ नि।
यो चर्चै मात्रै होला। किन
आउनु ठिक कि बेठिक?
अब एउटा चर्चै मात्रै होला, उहाँको चाहना इच्छा चाहिँ नि मलाई थाहा छैन होइन, भेटघाट भएको छैन, कुराकानी भएको छैन। तर मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि हामीले राष्ट्रपतिको जे भूमिका, जे ओजन संविधानतै व्यवस्था गर्यौँ नि त, अब एउटा अभिभावकत्व होइन, राष्ट्रपति भइराखेकै बेलामा पनि अभिभावकत्व, पूर्व हुँदाखेरि पनि, निवर्तमान हुँदा पूर्व हुँदाखेरि पनि आखिरमा राष्ट्रपति नै हो नि त होइन। र देशको कतिपय सवालमा, जल्दो बल्दो सवालमा, अप्ठ्यारो भएको बेलामा फेरि पनि सरसल्लाह गर्ने ठाउँ भनेको त राष्ट्रपति, पूर्व राष्ट्रपति, त्यो सम्मान त हामीले अझै पनि दिनुपर्छ, दिइराखेका छौँ र दिनु पनि पर्छ, त्यो हुनु पनि पर्छ भन्छु म। त्यसो भएको हुनाले त्यति ओजनमा पुगिसकेपछि, त्यति जिम्मेवारीमा पुगिसकेपछि, त्यति अभिभावकत्व चाहिँ संरक्षकत्व चाहिँ ग्रहण गरिसकेपछि अब एउटा दलको चाहिँ राजनीतिमा नआउनु राम्रो हुन्छ कि भन्ने चाहिँ मलाई लागेको छ।
विद्यादेवी भण्डारीलाई तपाईँको त्यो सल्लाह हो।
त्यति विद्यादेवी मात्रै होइन, जोसुकै होस् होइन, व्यक्तिको कुरा
राष्ट्रपति भइसकेको मानिस पुनः राजनीतिमा सक्रिय हुनुहुँदैन एउटा दलका लागि।
एउटा दलको हिसाबले सक्रिय हुनु हुँदैन। किन हाम्रो देशमा के खाँचो त छ भन्दाखेरि अभिभावकत्व त खाँचो छ होइन, संरक्षकत्व खाँचो छ र एउटा अत्यन्तै चाहिँ नि सबैलाई चाहिँ समेट्न सक्ने त्यो क्षमता भएको व्यक्तित्वको खाँचो पनि छ। त्यसैले हामीले के मानेका छौँ भन्दाखेरि जेसुकै होस् न, हामीले मानेका छौँ राष्ट्रपति भन्ने बित्तिकै सम्मानित पद, संरक्षकत्व पद, अभिभावकत्व पद, अनि पूर्व राष्ट्रपतिको हिसाबले पनि त्यो पनि त अहिलेसम्म त्यही हो। विधानतै हामीले संविधानतै त्यही छ नि त, त्यसलाई अन्यथा चाहिँ हामीले मानिरहेका छैनौँ। त्यसो भएको हुनाले यो राष्ट्रको अहिलेको आवश्यकता हो मेरो कुरा।
तपाईँलाई यस्तो लाग्दैन कतै तपाईँहरू सङ्घीयताको कुरा गर्नुहुन्छ, गणतन्त्रको कुरा गर्नुहुन्छ, धर्मनिरपेक्षताको कुरा गर्नुहुन्छ, समावेशिताको कुरा गर्नुहुन्छ, लोकतन्त्रको कुरा गर्नुहुन्छ। यी चिज प्राप्त भएको त 17 वर्ष भयो, प्रजातन्त्रको कुरा गरेको त 34-35 वर्ष भयो। अहिले दिनको 2600 भन्दा बढी मानिस गुजाराका लागि श्रम गर्न विदेशिन्छन्। यहाँका कलेजहरू, विश्वविद्यालयहरू खाली हुन थालेका छन्। सडकमा यत्रतत्र पुराना पार्टी, खास गरी नेतृत्व पङ्क्तिमाथि धावा बोलिरहेका छन् मानिस, आक्रोश जनाइरहेका छन्। यी तपाईहरूका जो नारा छन् यसलाई अन्यथा नठान्नुहोस्, यी थोत्रा भए, यस्ता थोत्रा नाराले भोलि जो मिसन 84 तपाईँहरू भनिरहनु भएको छ, तपाईहरूलाई यी नाराले मत प्राप्त हुन्छ त? रोजगारी मानिस पाइरहेको छैन, असुरक्षा छ, भ्रष्टाचार जन्य गतिविधि यति व्यापक छ, अन्याय छ मानिस उप, अनि मानिसले फेरि भोट दिन्छ। तपाईँहरूकै पार्टीको सङ्गठित सदस्यकै सङ्ख्या नै आधा जति घटेछ, 5.5 लाखको हाराहारीमा झरिसकेछ, काङ्ग्रेस झन् झर्दैछ। यसको अर्थ तपाईँहरूको पार्टी, पुराना पार्टी, खास गरी माओवादीको त हिसाबै टुक्रा टुक्रा भएको छ, ऊ त राष्ट्रिय पार्टी रहन्छ कि रहँदैन मानिस भन्छन् बुद्धिजीवीहरू, राजनीतिशास्त्रीहरू। तपाईँहरू नै आगामी दिनमा ओह्रालो लाग्ने पार्टी हो, फलिङ पार्टी हो, राइजिङ पार्टी होइन भन्छन्। त्यो यस्तो चिजले तपाईँहरूको मिसन 84 कसरी सफल हुन्छ, के भनेको यो?
अब पहिलो कुरा त हामी देश बनाउँछौँ, यो नेपाल हाम्रो राष्ट्र हो होइन, यो राष्ट्रलाई जोगाउनुपर्छ, गणतन्त्रलाई जोगाउनुपर्छ, समृद्धि विकासमा हामी जानुपर्छ भनेर महान लक्ष्य हामीले बोकिरहेका छौँ। अब यति बेला यस्तो महान लक्ष्य बोकिरहँदाखेरि यत्रो परिवर्तनको पक्षमा हामी उभिएर एउटा नयाँ ढङ्गले अगाडि बढिरहँदाखेरि निराशाको कुरा जरुरी छैन।
तर अब यथार्थ कुरा त अब हामी त भएको कुरा भन्छौँ
होइन होइन, पहिलो कुरा होइन हो, तपाईँले नि तपाईँ निराश व्यक्त गरेर पुग्नुहुन्छ कहाँ? कसले को होइन होइन,
होइन, परिवर्तन आउँछ, अर्को परिवर्तनमा जान्छ नि त फेरि।
अर्को परिवर्तन भने पनि
किनभने हिजो पञ्चहरू पनि के भन्थे भने निर्दलीय प्रजातान्त्रिक पञ्चायती व्यवस्था यसको विकल्पै छैन, काङ्ग्रेस र कम्युनिस्टहरू भनेको मुठीभरका हुन्, माखा सरह हुन्, तिनको केही छैन। तर 46 सालमा गयो, 46 पछि काङ्ग्रेस पहिले तपाईँहरूको पार्टी माले, पछि एमाले हुनुभयो। तपाईँहरू माओवादी केन्द्रलाई, तत्कालीन माओवादीलाई त्यही भन्नुहुन्थ्यो, आतङ्ककारी भन्नुहुन्थ्यो। आखिर 12 बुँदे दिल्ली समझदारी गरेर निउरमुन्टी न, अर्थात् प्रचण्ड जे मुद्दा उठान गरेका थिए त्यसमा तपाईँहरू सहमत हुनुभयो। तपाईँहरूले बनाएको 47 संविधान स्वाहा भयो, अनि आयो अर्को सिस्टम। अब अहिले माओवादी त्यत्रो पहिलो पटक त्यत्रो शक्तिशाली भएर पहिलो संविधान सभाको निर्वाचनमा आएको नेकपा माओवादी केन्द्र अहिले तेस्रो, त्यो पनि यति कन्तबिजो काङ्ग्रेसको बलबुतामा मुस्किलले 32 सिट, त्यति सिटमा उपस्थिति दर्शाइरहेको छ संसद। त यो त जनता त जनार्दन हो नि, त परिवर्तन भने त कसले टुङ्गो हुन्छ र?
होइन होइन, अब यो यस्तो छ, हामीले कसरी बुझ्न जरुरी छ, यसलाई विश्लेषण गर्न जरुरी छ भन्दाखेरि व्यवस्था परिवर्तन गऱ्यौँ होइन, ठुलो त्यागका साथ बलिदानका साथ व्यवस्था परिवर्तन गऱ्यौँ। अब हामी जानुपर्ने भनेको समृद्धिको बाटो होइन, त्यो भनेको चाहिँ नेपाली जनतालाई खुसी र सुखी बनाउने भन्छौँ नि त, भनेका छौँ नि त, त्यो गर्नुपर्छ। र जति पनि अहिले चाहिँ यहाँले कुरा गर्नुभयो नि विग्रहका कुराहरू, विकृतिका कुराहरू, ध्यान नपुगेका कुराहरू होइन, अब भ्रष्टाचारका कुराहरू, अनियमितताका कुराहरू सबै अस्तव्यस्त देख्छौँ नि अहिले नेपाली। अब हामीलाई पीडा लाग्छ एयरपोर्टमा चाहिँ हेरिरहँदाखेरि होइन, अब टिभीहरूबाट समाचारहरूबाट हेरिरहँदाखेरि रुवाबासी साना साना केटाकेटीलाई चाहिँ नि होइन एकदमै बिचल्ली बेहाल बनाएर बिचल्ली बनाएर चाहिँ आमा विदेश गइराखेको, बुवा विदेश सम्बन्ध विच्छेद जस्तो होइन, परिवारै अस्तव्यस्त जस्तो, त्यो सबै देखिरहेछौँ। यो यसले गर्दाखेरि चाहिँ नि कस्तो चाहिँ भयो त यो, खोइ त व्यवस्था आएर पनि नयाँ व्यवस्था भन्छौँ, नयाँ व्यवस्था आएर पनि खोइ त यहाँ समृद्धि र विकासको खोइ कुराहरू, सुशासनको कुरा खोइ, सेवाका कुराहरू खोइ होइन भन्ने कुराहरू त छ नै। यो त्यसो भएको हुनाले पनि मैले भने नि व्यवस्था मात्रै परिवर्तन गरेर पुग्दैन। अब भनेको चाहिँ नि हामीले चाहिँ नि कम्तीमा पनि सुशासनयुक्त नेपाल भनेर बनाउन सक्ने हिम्मत आँट चाहिँ नि यो राजनीतिक दलको नेताहरूले, मूल नेताहरूले है गर्न सक्नुपर्छ, आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। समृद्धिका खाकाहरू नयाँ नयाँ, अब अरू त धेरै ठुलो कुरा नगरौँ, जति पनि चाहिँ नि हाम्रो चाहिँ नि पुराना चाहिँ नि कारखानाहरू छैन, उद्योगहरू भन्छौँ नि, अहिले उद्योग त कतै केही छैन नि, सबै ध्वस्त भइसक्यो नि त। न्यूनतम नेपालमा
त्यसमा नेकपा एमाले कतिको हिस्सेदार छ, जिम्मेवार कतिको छ एमाले?
होइन होइन, जिम्मेवार त अब पुरै जिम्मेवार छैन भन्न त भन्न सकिन्न, तर त्यतिखेर जो सरकारमा बसेको थियो नि त, जो सरकारले त्यो निर्णय गर्यो त्यो निर्णय भनेको चाहिँ नि अब त्यसो भएको हुनाले त्यो जो सरकार बसिएको छ, जुन पार्टीको सरकार बसिएको छ, सबभन्दा मूल जिम्मेवारी त उही हुन्छ नि त।
काङ्ग्रेसले स्वाहा पार्यो, मान्छेले त्यही भन्छन्।
त्यसो भएको हुनाले अहिले पनि हामी के गर्न सक्छौँ त भन्दाखेरि अठोट चाहियो, आँट चाहियो, हिम्मत चाहियो, दृष्टिकोण चाहियो, योजना चाहियो। नेतृत्वको भागभन्डाको राजनीति मात्रै भन्दा पनि अब देश चाहिँ बनाउने योजना चाहियो, अठोट चाहियो, त्यो ढङ्गले जानुपर्छ। त्यसो भएको हुनाले गर्न नसक्ने होइन,
जानु त पर्छ, कसले जान्छ त्यो, कसले गर्छ, कसरी गर्छ?
होइन होइन, यही नेतृत्वले होइन होइन, तपाईँले विकल्प अरूतिर जानै हुँदैन, विकल्प जानै हुँदैन। यही नेतृत्व गणतन्त्र राम्रो छ भनेर बलिदान दिएर ल्याएको, यही गणतन्त्र खराब होइन, यो व्यवस्था खराब होइन, तर नेतृत्वकर्ताहरूको दिमाग परिवर्तन भएन, सोच परिवर्तन भएन, होइन?
अब के गरेर परिवर्तन गराउनुहुन्छ त,
अब होइन, परिवर्तन चाहिँ नि हुनसक्छ। तपाईँ जस्तो कि तपाईँले चाहिँ नि यो ढङ्गले छलफल गरिराख्नु भएको छ, होइन?
कसरी?
त्यस्तै गरी चाहिँ तपाईँले अरेको चाहिँ नि विकृति विसङ्गतिका कुराहरू जरको जोरदारूबाट उठाइदिनुहोस्, राजनीतिक नेताहरूलाई चाहिँ ल्याएर जवाबदेही बनाइदिनुहोस्। यो पनि एउटा चाहिँ उपाय हो कि। यो सञ्चार जगत भनेको त यति महत्त्वपूर्ण नि, मान्छेलाई अब रुवाउनु पनि सक्छ, खुसी पार्न पनि सक्छ, र मान्छेलाई चाहिँ नि अत्यन्तै चेतनशील बनाउनु पनि सक्छ भन्छु म, होइन? र निराशबाट मुक्त गर्नु पनि सक्छ सञ्चार जगत भनेको। त्यसो भएको हुनाले चाहिँ नि यो माध्यमबाट पनि हामी गर्न सक्छौँ र अरू धेरै माध्यमहरू सङ्घ संस्थाहरू त्यही ढङ्गले लागेका छन्, होइन? त्यसो भएको हुनाले चाहिँ नि हामी प्रत्येक नागरिकहरू पनि जिम्मेवार हुनु पर्यो। किन भन्दाखेरि हामी अब सामान्य नागरिक होइन नि त, सार्वभौम नेपाली नागरिक भइसकेका छौँ। गणतन्त्रले त्यही दिएको छ नि त हामीलाई, त्यो सम्मान त दिएको छ नि। त्यो हिसाबले चाहिँ नि यो राष्ट्र बनाउने जिम्मा हामी सबैको हो भन्ने कुरा महसुस गर्नै पर्छ, एक नम्बर। दोस्रो भनेको चाहिँ नि मूल कुरा त राजनीतिक दलहरू नै हो। जिम्मेवार राजनीतिक दलहरू बसेर समृद्धि नेपाल कस्तो बन्छ त, के छ त आधार, होइन? समृद्धि त बन्छ नि त नेपाल, कसरी आधार बन्छ, के बन्छ, नेपालमा के स्रोत छ, के साधन छ, के के चाहिँ उपायहरू छन्। प्रकृतिको हामीले धनी देश भन्छौँ, प्रकृतिले हामीलाई त ठुलो चाहिँ हामीले राहतै दिएको छ नि त। त्यो कुराहरू खोजी गर्न सक्नु पर्यो, अध्ययन गर्न सक्नु पर्यो, होइन?
त्यो 34 वर्षसम्म गर्न नसकेको, ल मानिलिनु 17 वर्ष मान्नुहोस्, ल गणतन्त्र आएको 17 वर्षमा गर्न नसकेको अब गर्छन् भनेर पत्याउने कसरी?
34 वर्षको कुरा नगरौँ।
24 खर्ब लगभग देश ऋणमा परिसक्यो। विकासका लागि जति बजेट छुट्याइएको छ त्योभन्दा बढी ब्याज तिर्नुपर्छ मुलुकले आन्तरिक र बाह्य ऋणका लागि।
हो।
उद्योग धन्दा कुनै खुल्ने सम्भावना छैन, भएका उद्योगहरू सबै चौपट भए, रहेका पनि अब हामी चलाउन सक्दैनौँ भन्छन्। ब्याङ्कको ब्याज बढेको बढै छ। अनि पुँजी पलायन, नयाँ नयाँ डाटाहरू आइरहेको छ, पुँजी पलायन भयानक छ, भ्रष्टहरू बिचौलियाहरूको बिगबिगी छ, नेताहरू त्यस्तै भ्रष्टहरू त्यस्तै खाले मानिसहरूसँग उनीहरूको उठबस छ। अनि सुधार हुन्छ त? कसरी सुधार हुने के?
अब म चाहिँ आशावादी छु। यो सबै विकृति विसङ्गति अहिले जुन ढङ्गले आइराखेको छ त्यो सुधार हुनैपर्छ, त्यो चाहिँ नि अन्त्य हुनैपर्छ।
मान्छे कुर्ने धैर्य राख्छन् त त्यस्तो?
र होइन होइन, धैर्यता चाहिँ नि किन जरुरी छ भन्दाखेरि नि तपाईँ एउटा आमाले बच्चा जन्माइसकेपछि एउटा वयस्क हुनलाई पनि त धेरै समय लाग्छ नि त, धेरै चाहिँ कुर्नु चाहिँ पर्छ नि त, धेरै चाहिँ उतार चढाव आउँछ, धेरै चाहिँ समस्याहरूसँग झेल्नुपर्छ अनेकौँ। त्यो सबै सङ्घर्षबाट नै एउटा वयस्क हुन्छ, होइन त? एउटा पाको हुन्छ, परिपक्व हुन्छ।
त्यो त तदर्थमा राख्नुपर्छ भन्ने तपाईँको तर्क आयो।
मैले भन्न खोजेको नि होइन, त्यसो भए व्यवस्था भन्ने कुरा त्यसै परिवर्तन हुन्छ, आफसे आफ जमिनबाट उब्जिएर परिवर्तन हुन्छ, अथवा कसैको दिमागमा टक्क आएर चाहिँ त्यो परिवर्तन हुन्छ, यो होइन, यसरी बुझ्नै हुँदैन भन्छु म। त्यसो भएको हुनाले एउटा असल नेता, सक्षम नेता, योग्य नेता, अनुभवी नेता र सबै चाहिँ एउटा राम्रो टिम, नेता मात्रै बेग्लै बेग्लै व्यक्ति भन्दिनँ म, टिम राम्रो। यसमा चाहिँ अब मैले भने नि सञ्चारदेखि लिएर नागरिक समाजदेखि लिएर सङ्घ संस्थादेखि लिएर सबैको सकारात्मक सोच, सहयोग यो जरुरी छ। किन भन्दाखेरि हामीले व्यवस्था त ढाल्यौँ, तर जनताले खानु पाएन भने त भएन नि त, उपचार पाएन भने त भएन नि त, आत्मनिर्भर आफ्नै घर गाउँमा बसेर दुई चार पैसा चाहिँ आत्मनिर्भर बनाउँ त भन्दाखेरि त्यो पनि नभएपछि त त्यही त
त्यो छ त, त्यो आत्मनिर्भर हुने अवस्था छ त।
त्यो पनि नभएपछि त अनि के हुन्छ त, समस्या त आउँछ नि।
अनि हान्छ त सिस्टम, व्यवस्थालाई हान्छ, पार्टीलाई हान्छ, नेतालाई हान्छ नि त।
तर हो कुरा ठिक हो, होइन कुरा ठिक हो, तर के त भन्दा त्यसैले चाहिँ नि अब ढिलो नगरिकन मैले एकदम भन्छु है, किन परिवर्तनका वाहक राजनीतिक दलहरू नै हो, राजनीतिक दलहरूको विकल्प अन्य हुनै सक्दैन। अब निरङ्कुशता होइन अथवा चाहिँ हिजोकै चाहिँ अनेकौँ अनेकौँ कुराहरू जुन चलखेल भइरहेछ नि, यो सब भयो,
सडकमा त्यो देख्नु भएको छ, मनन गर्नु भएको छ, सडकमा उठेका नाराहरू यो के हो?
यो सबै देखिरहेको छु होइन, यो सबै देखिरहेको छु।
यो
यो चाहिँ नि कस्तो भन्दाखेरि यो मिठास भन्छ नि त्यो अब नपाइसकेपछि होइन, यो पीडा, हिजोको पीडाहरू झझल्को, हिजोको चाहिँ सुविधाहरू पीडाहरू चाहिँ नि जुन चाहिँ झझल्को आउँछ नि त, अब त्यसलाई चाहिँ नि फेरि प्राप्त गर्न सकिन्छ कि भनेर चाहिँ नि यो चलखेल चाहिँ नि, अनि यो वाहियात चलखेल हो। गणतन्त्रको विपक्षमा अरू तन्त्र हुनै सक्दैन, निरङ्कुश तन्त्र हुनै सक्दैन, एकात्मक तन्त्र हुनै सक्दैन।
नयाँ खाले शक्तिहरू देखिए नि, जस्तै स्वतन्त्र पार्टीलाई उदाहरण दिन सकिन्छ। त्यसै गरी सम्पन्न स्थानीय तहको निर्वाचनमा केही स्वतन्त्र मानिसहरूले चुनाव जिते, तपाईहरू जस्ता पुराना पार्टीहरूको भूमिका कमजोर देखियो। यी समग्रमा हेर्दा हामीहरूका लागि आउने दिन जोखिमयुक्त छ। पढे लेखेका मानिसहरू जहाँ बढी बस्छन् त्यहाँ हाम्रो भविष्यमाथि प्रश्न उठ्यो भन्ने जस्तो लाग्दैन?
अब कुरा एउटा पाटो के ठिक छ भन्दाखेरि यहाँको पाटो अब युवा पुस्ताहरू जुन जागरणमा आयो नि त, बिचमा एकपटक चाहिँ नि राजनीतिबाट नै वितृष्णा जागे जस्तो होइन, वितृष्णा जागे जस्तो युवाहरू चाहिँ नि पलायन भएको जस्तो स्थिति भएको थियो नि। अहिले फेरि पनि राजनीतिक यो युवा पुस्ताहरू अब हामीले नै सोच्नुपर्छ, बनाउनुपर्छ भनेर युवा पुस्ताहरू राजनीतिमा जागरण आएको म महसुस गरेको छु। यो बहुत राम्रो, मलाई बहुत राम्रो लागेको छ, बहुत खुसी लागेको छ।
त्यसमा गौरव लागेको छ। तर तपाईहरूलाई चाहिँ पाखा लाउला नि त फेरि, हो।
होइन होइन, त्यसमा डर छैन, डर छैन। किन भन्दाखेरि हामीले डर मान्नु हुँदैन। जसले राम्रो काम गर्छ नि, जसको सोचसहितको काम गर्छ नि, साँच्चै देश बनाउँछु इमान्दारीपूर्वक है, असल नागरिक भएर इमान्दारीपूर्वक म देशको सेवा गर्छु, देश बनाउँछु भनेर आउँछन् भन्ने त उहाँहरूलाई त सम्मान गर्नु पर्यो नि त। त्यो सङ्कुचित मनले त देश बन्दैन नि त, होइन? साँगुरो चाहिँ दिमागले त चाहिँ परिवर्तन आउँदैन त। त्यसो भएको हुनाले यी कुराहरू त्याग्नु पर्यो। मैले भनेको आजसम्म पनि यो भएको हुनाले यो त्याग्नु पर्यो र फराकिलो मनले समेट्न सक्नु पर्यो। युवा पुस्ता आएकोमा चाहिँ नि म चाहिँ अन्यथा ठान्दिनँ। अब धेरै युवा पुस्ताहरू आइरहेछन्, कुनै दल हिसाबले आइरहेछन्, कुनै स्वतन्त्र हिसाबले पनि छ, कुनै चाहिँ विभिन्न पार्टीमा सामेल पनि भएको छन्। त्यसो भएको हुनाले सबै पार्टीहरूले पनि हामी त पुराना होइन, हामी त के शेष खाएको भन्छ नि त, हामीले त यसो गरेको, राणा शासन पनि देखेको, त्यसको विरुद्ध पनि लगिरहेको, पञ्चायत शासन पनि विरुद्धमा लडेको होइन भनेर चाहिँ नि अब त्यो मात्रै भनेर कुरा पुग्दैन। अब भनेको चाहिँ नि युवाहरूको साथ सहयोग लिएर होइन, मैले भने नि विज्ञता सहितको, युवाहरूको साथ सहयोगका साथ विज्ञता सहितको चाहिँ नि नयाँ योजना, देश बनाउने योजना भनेको त चान्चुने कुरा होइन नि त।
तपाईँले
यो देश बनाउने कसले त? हामीले नबनाए कसले बनाउँछ? त्यसो भएको हुनाले अहिले त राजनीतिक दलहरूकै काँधमा छ नि त। त्यसैले राजनीतिक दलहरू अघि तपाईँले भन्नुभयो जस्तै यही पाराले भयो भने, यही पारा है फेरि यही पाराले भयो भने चल्दैन चल्दैन।
यही पाराले चाहिँ चल्दैन।
यही पाराले भागबन्दाको राजनीति खाउँ मिलाउँ है अनेकौँ गरौँ भनेर चल्यो भने त्यो चल्दैन। त्यो चाहिँ पार्टी हो भन्दा पनि व्यक्ति चाहिँ विस्थापित हुन्छ, नेतृत्व विस्थापित हुन्छ।
नेकपा एमाले संसदमा समग्रमा राष्ट्रमै प्रतिपक्षी राजनीतिक पार्टी, किनभने काङ्ग्रेसभन्दा उसको दोस्रो हैसियत संसदमा उपस्थिति छ। तर कोशी प्रदेशमा जुन जमर्को एमाले गर्यो र अन्तिममा फेरि असफल भयो, त्यो के गरे बताइदिनुहोस् त। काङ्ग्रेसलाई मुख्यमन्त्री बनाउने, एमाले सहभागी हुने, अन्तिममा एमाले बाहिरियो, फेरि पाँच दलीय गठबन्धनकै सरकार बन्यो। यो ओलीजी फेल भएको कि अथवा समग्रमा एमाले राजनीति गर्न जान्दैन भन्ने अर्थ लाग्ने हो कि वा के भएको यो?
यो फेल भएको भन्दाखेरि पनि अब जुन खाले दुईवटा पार्टी मिलेर होइन कोशीमा अब सबै प्रदेशबाट त एमाले अहिले त बाहिर नि त, यो अब त्यसको धेरै कारणहरू छन्, नजाउँ होइन।
बाहिरियो, आउट छ, एमालेको कतै छैन।
बाहिरिसकेपछि चाहिँ नि कोशीमा त सम्भावना हुन्छ नि त भन्ने खालको चाहिँ नि अलिकति यही गठबन्धनले पनि राम्रो काम गरेको भए त ल गठबन्धनले राम्रो काम गरेको छ किन गर्नु पर्यो। अब आज अहिलेसम्मको हामीले मूल्याङ्कन गरिरहँदाखेरि यो सरकारले राम्रो काम 1 2 3 4 के गर्यो त होइन भनेर भन्दाखेरि त छैन, झनै निराश त भएको त छैन, झनै चाहिँ अधोगतितिर जानु भएको त छैन, मान्छेलाई चाहिँ अनि पलायन हुन बाहेक त अरू उपाय त गरेको छैन। त्यसो भएको हुनाले कम्तीमा पनि ल कोशीमा सम्भावना छ भने उपाय सोचौँ नि त, अब काङ्ग्रेस र एमाले मिलेर पनि सकिन्छ त भन्ने कुराहरू झिनो छ आशा, झिनो आशा है यो, त्यो आशा राखेर छलफल गरेको हो। त्यो नगरे भए पनि हुन्थ्यो मलाई लागेको के गठबन्धनमा
छलफल भएको थियो पार्टीमा, भलिभाँति छलफल भएको थियो यो विषयमा।
होइन, पार्टी सिँगै संरचनाको हिसाबले भन्दा पनि अलिक केही चाहिँ बसेर छलफल चाहिँ अलिकति भएको थियो होइन। अब सिँगै केन्द्रीय कमिटीको बैठक त बस्न त गाह्रै छ नि त हाम्रो पनि, त्यस्तो भएको थियो। तर चाहिँ नि अब अहिलेको स्थिति देखेपछि त त्यो पनि नगरे भए हुन्थ्यो, इमान्दारिता त अभाव भयो नि त, मिलेन नि त
त तपाईँहरू र काङ्ग्रेस मिलेर जाने भन्ने यो मस्तिष्कमा कहाँबाट आएको?
होइन।
यसले तपाईँहरूलाई कहाँ पुर्याउँछ?
त्यो यस्तो यस्तो त्यो आउँछ, त्यो विचारै आउँदो हुँदैन होइन, छलफलै चल्नु हुँदैन अब भन्ने कुराहरू चाहिँ नि त्यो पनि नगरौँ भन्छु म होइन। अनेकौँ कोणबाट विचार आउँछ, विचार अनेकौँ कोणबाट छलफल हुन्छ, तर अब हामी एउटा निष्कर्षमा पुगिरहँदाखेरि त्यसले सकारात्मक दियो कि नकारात्मक, रिजल्ट के दियो, त्यो रिजल्टबाट चाहिँ नि अनि आफूलाई समीक्षा गर्नु पऱ्यो नि त, मैले गलत गरेँ अथवा नेकपा एमालेको पहलकदमी बेठिक भयो, साबित भयो नि त, पहलकदमी बेठिक भयो, नगरेको भए हुन्थ्यो अब भन्ने कुराहरू।
तर ओलीजी लगायत कैयौँ उहाँ निकटका मानिसहरू अहिले के भनिरहनु भएको छ भने, तपाईँले निषेधको कुरा गर्नुभयो, उहाँहरू के भनिरहनु भएको छ भने तपाईँको मुखबाट त मैले सुनेको छैन। देश टु पार्टी अर्थात् दुई पार्टी सिस्टममा गए हुन्छ, अरूको आवश्यकता नै छैन। मुलुक बनाउने हो भने एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउनुपर्छ, अरू सबलाई माइनस गर्नुपर्छ। यो के उपज हो यो?
यो कस्तो भने नि, लोकतन्त्रमा विश्वास गर्ने होइन त, लोकतान्त्रिक चरित्र बोक्न सकेन भने गाह्रो हुन्छ। त्यो भनेको लोकतन्त्र ल्याइसकेपछि दल खोल्ने अधिकार त दिएका छौँ नि त होइन, दल खोल्ने अधिकार त लोकतन्त्रले दिइसक्यो। अब ठुलो दल होला सानो दल होला होइन, अथवा दलभित्र चाहिँ अब फुटाउने अब मिलाउने फुटाउने सबै कुराहरू भइरहेछ नि त। होला पार्टीहरू धेरै छन् नेपालमा, मैले भनेको हाम्रो जस्तो मुलुक सानो मुलुकमा त यति धेरै पार्टी त आवश्यकै छैन होइन। अब यो किन त यति धेरै पार्टी जन्मिरहेछ भन्दाखेरि यो पनि सामन्ती चिन्तनको अवशेष, मिलेर बस्नु नसक्ने होइन। क्षमता भएको सबै नेतृत्व त मिलेर बस्यो भने त त्यसले त एउटा ऊर्जा दिन्छ नि, शक्ति दिन्छ नि, त्यो एउटा नयाँ सोच दिन्छ नि, त्यो पाटो छैन। अनि कस्तो भन्दाखेरि एउटा महासचिव बन्ने, सानो दल बनाउने, दल दल्टा गर्ने, त्यसपछि चुनावमा एउटा भोट भए पनि एउटा सिट भए पनि आइहाल्छ होइन। यो खालको चिन्तनै चाहिँ साँघुरो भयो, सामन्ती चिन्तन भयो भन्छु नि। सामन्ती अवशेष जुन भनिरहेछौँ त्यो चिन्तनले चाहिँ नि अझै व्याप्त गरिरहेछ। यसले गर्दाखेरि हामी यो मुलुक बनाउने र हामी सबै चाहिँ मिलेर बस्नुपर्छ भन्ने सोचहरू विकास हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ नि यो धेरै दलहरू पनि भयो। यो दल धेरै चाहिँ नि राजनीतिक दलहरू चाहिँ जुन ढङ्गले जन्मिरहेछ, जुन ढङ्गले फुटिरहेछ, जुन ढङ्गले चाहिँ नि फेरि मिल्ने फुट्ने अनेकौँ स्वार्थको राजनीति गरिरहेछ, यो गलत है। म एकदमै भन्छु यसमा चाहिँ नि कम्युनिस्ट पार्टी धेरै छन्, साँच्चै नै भन्दाखेरि कम्युनिस्ट पार्टी धेरै छन्, मिल्नै नसक्ने यो खालको स्थिति छ। त्यसमा पनि अरू पार्टीहरू पनि अब धेरै जन्मिया छ, मुलुक सानो छ होइन, अनि तर चाहिँ नि पार्टीहरू धेरै छन्। यसले गर्दाखेरि खिचातानी अनेकौँ चाहिँ जाल झेल षड्यन्त्रको राजनीति फेरि पनि भयो, पदीय भागबन्डाको राजनीति, सुविधाको राजनीतिमा सुविधा चाहिँ को लागि त जे पनि गर्ने भयो नि त, पदको लागि जे पनि गर्ने भयो नि त। यो राजनीति चाहिँ गलत ढङ्गले गइरहेको छ भन्छु म है।
कम्युनिस्टहरू बीच चाहिँ सहकार्य, एकता वा मोर्चाको के सम्भावना अब च्याप्टर क्लोज भएको अब सधैँका लागि?
च्याप्टर क्लोज छैन, च्याप्टर क्लोज छैन।
तर अहिलेको तत्कालको समयमा चाहिँ यो चाहिँ सम्भव पनि छैन।
एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने यो समीकरण तोड्ने सम्भावना छ कि?
अब कोशी प्रदेशको त नमुनै आइसक्यो नि होइन, प्रदेश यो अहिले
भनेपछि सम्भव छैन। यो प्रयत्न एमाले असफल भयो, यसको अर्थ एमालेको प्रयत्न थियो, असफल भयो।
यो अहिले अब अहिले त्यही भन्नु पर्यो होइन। त्यसो भएको हुनाले यो पनि अहिले असफल भएको देखिन्छ। तर कहाँनिर पुगेपछि हामीले ठक्कर खान्छौँ, अझै ठुलो ठक्कर खान्छौँ भन्दाखेरि नि पदमा बस्ने, प्रधानमन्त्री हुने, मन्त्रीहरू हुने होइन, सत्ताको उपभोग गर्ने, सुविधाको उपभोग गर्ने, तर जनता जस्ताको तस्तै होइन, सुधार केही नहुने, त्यसमाथि थप चाहिँ नि अर्को चर्को भ्रष्टाचार, अनियमितता, भार बोकाउने होइन, अनि गरिब, अभाव अनि महँगी, यी सबैको भार बोकाउने हो भने अनि यो सत्ता टिक्छ त? कति दिन भन्छन्, कति दिन यसरी नै जनतालाई झुक्क्याउँदै छक्क्याउँदै पीडा दिँदै यो भागबन्दाको राजनीति गरेर यो गठबन्धन भनेर कति दिन टिकाउने? त्यसो भएले यो चाहिँ नि मलाई लाग्छ धेरै दिन टिक्दैन र यसरी टिकाउनु पनि हुँदैन।
तपाईँले यो व्यवस्था र संविधानमाथि गौरव गरिरहँदा यो संविधान अन्तर्गत कुनै राजनीतिक पार्टी एउटाको बहुमत आउन सक्ने स्थिति छैन, त्यसकारण संविधानमै त्रुटि छ मानिस भनिरहेका छन्। सडकमा नाराबाजी, अनेकौं ढङ्गका नाराहरू पनि आइरहेका छन्। कता कता तपाईँहरूलाई यसो डर लागेको छैन, यो हामी कुनै भड्खालोमा त पर्ने स्थितिमा त पुगेका होइनौँ भने जस्तो लाग्दैन?
अब डर मानेको भए यस्तो परिवर्तनको राजनीतिमा त लाग्दै लाग्दैन, प्रष्ट कुरा मेरो है। म आफै पनि राजनीतिमा लागिरहँदाखेरि राजनीतिभित्र अनेकौँ जोखिम मोल्नुपर्छ, अनेकौँ समस्या मोल्नु, किन यो त सरकार सत्ता परिवर्तनसँग जोडिएको कुरा हो नि त। फेरि सबै परिवर्तनको वाहक भनेको चाहिँ राजनीति हो, मूल मियो भनेको। अनि त्यो राजनीति त सहज छैन नै नेपालको परिवेशमा त। हिजोको दिनमै कुरा गर्दाखेरि पनि कहाँ परिवेश सजिलो थियो, निरङ्कुशता थियो, दमन थियो, उत्पीडन थियो, जेल ढेल नेल सबै बेहोर्नु पर्थ्यो होइन। सजिलो सहज राजनीति होइन कि मैले भन्न खोजेको, त्यो सबै बेहोर्दै बेहोर्दै राजनीतिभित्र पसेकै हो। म आफै नै व्यक्तिगत भन्दाखेरि पसेकै, सबै जानेर बुझेर सबै झेलौँ, तर देशको लागि काम गरौँ, परिवर्तनको लागि काम गरौँ, प्रगतिको लागि काम गरौँ, समृद्धिको लागि काम। यो नेपाल त त्यसरी बनाउनु पर्यो नि हामीले, आफ्नो देश हो नि त भन्ने एउटा भावना। अब त्यसो गरिरहँदाखेरि बलिदान हुनसक्छ, ज्यान त अर्पण गर्नुपर्ने हुन्छ नि त, त्यो ठुलो कुरा भएन। यत्रो अग्रजहरूले त ज्यान बलिदान गरे
त प्रतिक्रान्तिको खतरा छ भन्ने कतै ठान्नु भएको छ?
होइन। मैले भनेको अब यसरी चाहिँ नि लागेको, यसरी राजनीतिमा लाग्नेहरूले चाहिँ नि देख्नुपर्छ प्रतिक्रान्ति हुनसक्छ है भनेर देख्न सक्नुपर्छ। तर प्रतिक्रान्ति हुन नदिनुको लागि गर्नुपर्ने काम के हो त? 1 2 3 4 होइन। प्रतिक्रान्ति हुन नदिनुको लागि, प्रतिक्रान्ति भनेको त असन्तुष्टि भएपछि होइन, अनि पीडा भएपछि, दुःख भएपछि र सरकारबाट चाहिँ राम्रो सेवा नपाएपछि, यही हो नि त। अनि शासन व्यवस्था राम्रोसँग नचलाइसकेपछि, सत्तामा बसेर सत्ताको दुरुपयोग गरिसकेपछि प्रतिक्रान्तिको अनेकौँ आभासहरू, चल्खेरहरू सुरु हुन्छ, मलाई त्यस्तो लाग्छ। तर त्यो नदिनुको लागि चाहिँ नि सत्तामा बस्नेहरू विशेष है, मैले प्रतिपक्षको भूमिका त सचेत गर्ने हो नि त, सजग गर्ने हो, यो गल्ती नगरौँ भनेर भन्ने हो।
त्यो दबाब, त्यो सचेत सजग गराउने काम गर्यो त खै
पुगेको छैन, होइन होइन गरेको छ, पुगेको छैन।
पुगेन।
म चाहिँ नि अब गर्दै गरेन म भन्दिनँ, तर गरेको छ, पुगेको छैन होइन। त्यसो भएको हुनाले संसद प्रभावकारी नै छैन नि, संसदलाई त प्रभावकारी चलाउनु पर्यो नि। त्यसको लागि पनि त सत्तालाई दबाब दिने, सरकार जवाबदेही बनाउने पनि प्रतिपक्षकै काम हो फेरि है, प्रतिपक्षले नि त्यो भूमिका खेल्नुपर्छ। त्यसो भएको हुनाले अहिले त अब म भन्दिनँ, एकातिर प्रतिपक्ष डुलिरहेका छन् होइन, हामी चाहिँ लागिरहेका छौँ।
त्यो के गर्न खोज्या तपाईँहरूले? मध्य पहाडी लोकमार्ग अभियान के गर्न खोज्या यो तपाईँहरूले?
अब यो यस्तो छ, यो एकदमै होइन, यो अहिले हो।
पश्चिमदेखि, पश्चिम महाकालीदेखि मेचीसम्म दौडिरहनु भयो, सडक सडक।
पहिला पनि हामीले होइन मेची महाकाली पनि अभियान चलायौँ पहिला पनि होइन। नेपाललाई हामीले बुझ्नु परेन वास्तवमा नि,
जनता के चाहन्छन् भनेर बुझेको हो, जनमत सङ्कलन गरिरह बुझिरह हो,
चाहन्छ हो कुरा त। यसको मूल चाहिँ नि, मूल उद्देश्य भनेको यो आर्थिक र सामाजिक रूपान्तरण, राजनीतिक रूपान्तरण त हामीले गऱ्यौँ, व्यवस्था नयाँ ल्यायौँ, तर हाम्रो आर्थिक रूपान्तरण, हाम्रो सामाजिक रूपान्तरण, यो एजेन्डा के छ, स्थिति के छ, अवस्था के छ, त्यो बुझ्न पनि जरुरी छ नि त।
बुझ्न खोजेको।
र खाका बनाउनुको लागि त तथ्यसहित चाहिँ बुझ्नु पनि पर्यो नि त। ढिलो होला, अघि भन्नुभयो जस्तै हिजै गर्नु पर्थ्यो त्यो भन्ने होला, तर ढिलो होला। तर पनि के त भन्दाखेरि यो चाहिँ नि खेरा, यो अभियान चाहिँ नि यो लक्ष्यहीन होइन, विपरीत होइन, लक्ष्यको विपरीत होइन, लक्ष्य चाहिँ नि नभएको अभियान होइन। त्यसैले विकासको लागि, समृद्धिको लागि, रूपान्तरणको लागि अब हाम्रो अभियान हो। र त्यसो भएको हुनाले हामीले यसो हेर्दाखेरि अब हाम्रो अध्यक्ष यसो जनताको बिचमा गएछ, मालासाला ल्याएछ, भाषण गरेछ जस्तो होइन, तर अरू पङ्क्ति, अरू पदाधिकारी पङ्क्ति, अरू चाहिँ नि कार्यकर्ता पङ्क्ति चाहिँ नि कम्तीमा पनि त्यहाँको सामाजिक स्थिति के छ, त्यहाँको विभेद के छ, त्यहाँको शोषण के छ, त्यहाँको शिक्षाको स्थिति के छ होइन, त्यहाँको चाहिँ समृद्धिका के के खाकाहरू छन्, उपायहरू छन्, यो पनि
त्यो त तपाईँहरूको आधिकारिक निकायबाटै स्थानीय तह, जिल्ला तह, सारा पार्टीका कमिटीहरू छन्, उनीहरूबाटै प्राप्त हुन सक्थ्यो होला नि।
होइन, त्यो होइन, त्यो सक्छ, त्यो
यसको अर्थ पार्टी अलोकप्रिय भयो, अब चाहिँ अलि विचार गर्नु पर्यो भन्ने निष्कर्षमा तपाईँहरू पुग्नु भयो कि क्या हो?
त्यो त्यस होइन होइन, त्यसरी त हुँदा सोच्दै नसोचौँ होइन। यो प्रत्यक्ष चाहिँ आफैले अनुभव गर्नु, प्रत्यक्ष अब स्वयं अध्यक्ष आफै चाहिँ नि अब त्यो चाहिने दुःख गर्न गएको होइन नि त, साँच्ची नै भन्नुपर्दाखेरि होइन, आराम गरेर बसेको भए हुन्थ्यो नि। तर जनताको बिचमा खाइ नखाइ अब आराम त भनौँ न कति समस्या होला नि, त्यत्रो चाहिँ मान्छेलाई व्यवस्थापनदेखि लिएर कति खर्च पनि होला, त्यो आफ्नै ठाउँमा छ। तर त्यो समय चाहिँ नि हामीले त्यो यो लोकमार्ग, मध्य पहाडी लोकमार्ग, यो हाम्रो पहिलादेखिको छलफलको विषय पनि हो कि अलिकति राम्रोसँग हेर्नु पर्यो। माधव नेपाल भएकै बेलामा पनि यो चाहिँ नि सुरुवात भएको हो होइन। र अलिकति व्यवस्थित गरौँ, अलि जनताको भित्री मन चाहिँ नि अलि बुझ्नु पनि जरुरी छ, समस्या बुझ्नु पनि जरुरी छ। रूपान्तरण कसरी गर्ने त? साँच्ची नै सामाजिक रूपान्तरणमा हाम्रो एजेन्डा बन्यो त, छलफल भयो त छैन नि त होइन। आर्थिक कुराहरू धेरै उठ्छन्, अलिक गरिब अभावले पीडाले, तर सामाजिक रूपान्तरणले उत्तिकै शोषण गरेको छ। सांस्कृतिक रूपान्तरण नभएर उत्तिकै शोषण छ, उत्तिकै हिंसा छ, पीडा छ, असमानता छ। यो कसरी उजागर हुन्छ त?
अब माधव कुमार नेपालजी, वामदेव गौतम, झलनाथ खनाल, यी उहाँहरू चाहिँ तपाईँहरूसँग मिल्ने, एकता गर्ने यो सबै सकियो होइन त?
त्यसो भएको हुनाले
प्रचण्डजी, माधव कुमार नेपालजीहरू एक ढङ्गले ध्रुवीकृत भएर जाने अनि नेपाली काङ्ग्रेस र उहाँहरू बिचको सहकार्य हुने, तपाईँहरू अर्को अवस्थामा प्रवेश गर्ने सुनिन्छ। नेकपा एमालेका लागि अबको सत्ता भनेको अर्थात् सरकारमा नेतृत्व गर्ने भनेको त आकाशको फल आँखा तरी मरको अवस्था हो, असम्भव भन्छ नि त यसरी जाँदा त।
होइन, त्यो भन्नेहरूले त अब जसरी तर्क दिए पनि भयो, जसरी जे भने पनि भयो होइन, त्यो त्यसमा नजाउँ, त्यसमा नजाउँ। नेकपा एमालेको वास्तविक स्थिति त हामी आफैले पनि बुझेका छौँ, विश्लेषण गरेका छौँ। र नेकपा एमाले नजिकबाट होइन होइन होइन, त्यसरी मात्रै चाहिँ नि नहेरौँ।
सदस्य त्यसै तपाईँको त त्यो सङ्गठित सदस्य त आधै घटिसक्यो।
सङ्गठित सदस्य जे आधार छ नि त, त्यो आधार कस्तो छ त भन्ने कुराहरू नै मुख्य कुरा हो। त्यहाँभित्र विचारको राजनीति, त्यसैले मैले बारम्बार जोड गर्ने गरेको छु। विचार होइन भने
विचार त के छ र अब काङ्ग्रेस र कम्युनिस्ट नै मान्छेले पर्गेल्न छोडे, उस्तै उस्तै छन्, गतिविधि उस्तै छ, फुर्ती फार्ती उही छ, सम्पूर्ण दिनचर्या उस्तै छ, विचार छैन, मार्क्सवादी लेनिनवादी भनेको छ, हिँड्या छ, काम केही उही छैन।
होइन उस्तै भनेको कस्तो भन्दाखेरि नि वैचारिक होइन, त्यो होइन, त्यो यो त नेगेटिभ पाटोबाट कुरा गर्नेहरूको त धेरै तर्क हुनसक्छ, अनेकौँ हुनसक्छ।
त मार्क्सवादको लेनिनवादको त्यो प्रयोग भयो त हामी कहाँ?
यो यसमा पनि यसमा होइन, यसमा पनि नजाउँ। किन भन्दाखेरि अब मान्छेको त अनेकौँ विचार हुन्छ, सोच हुन्छ होइन, फरक फरक हुन्छ, राख्न पाउँछ। लोकतन्त्रमा तपाईँले जतिसुकै टिटो भए पनि सुत्नुपर्छ, राख्न पाउनुपर्छ। यही हो नि लोकतान्त्रिक चरित्र भनेको होइन। म त्यसमा अन्यथा ठान्दै ठान्दिनँ। तर के त भन्दाखेरि मैले बारम्बार के भन्ने गरेको छु भन्दाखेरि अब काङ्ग्रेसको आफ्नै सिद्धान्त विचार छ होइन, बीपी कोइरालादेखिको कुराहरू आउँछन्। त्यस्तै चाहिँ नि अब होइन, छैन, मैले भन्न खोजेको मैले पुरानो सिद्धान्तका कुराहरू एमालेको चाहिँ आफ्नै छ, अब अरू माओवादीको आफ्नै होला, सबैको आफ्नो आफ्नै चाहिँ नि एउटा पार्टी निर्माणमा चाहिँ नि सिद्धान्त विचार होइन, दर्शन, यी सबै कुराहरू जोडिएर आउँछ कि पद्धति, प्रणाली, संस्कार अनि सामूहिक नेतृत्व, यी सबै कुराहरू एउटा कम्युनिस्ट पार्टी अथवा कुनै पनि पार्टी निर्माणको लागि नेतृत्व, यी सबै कुराहरू चाहिँ नि एउटा चाहिँ नि हाँगाबिँगा भन्छु नि, टाउको मात्रै भएर पुगेन नि त, सिङ्गो शरीर बन्नको लागि हाँगाबिँगा।
कहाँ बीपीको विचारमा छ र काङ्ग्रेस? काङ्ग्रेस त अर्कै भइसक्यो।
तपाईँ एउटा पार्टीको उपाध्यक्ष हुँदा हुँदै एउटा असल नारी पनि भएको नाताले तपाईँ उप मानिसले धेरै आश पनि गर्छन्, एउटा असल व्यक्ति हो पनि भन्छन् तपाईँलाई।
यो पार्टी बन्नको लागि पनि चाहिन्छ। तर
यो जो देखिराखिएको छ नि सम्पूर्ण राजनीतिक दृश्य, समाजको यो कन्तबिजोग, यसरी थेगिन्छ यो सिस्टम, यो व्यवस्था, यो संविधान, तपाईँहरूको नेतृत्व आगामी दिनमा फल्छ फुल्छ, पन्पिन्छ, थप अझ बलियो मजबुत होला यो?
अब मलाई चाहिँ नि तपाईँले यो व्यवस्था खत्तम होइन, जेसुकै होस्, नेपाल जहाँसुकै जाओस्, होइन मैले भनेको होइन, मैले टिप्पणी
होइन, मेरो चाहनाले कुरा होइन, मेरो चाहना त्यो होइन। कुनै पनि व्यवस्था खराब हुँदैन, पात्र खराब भएको कारण यो वा त्यो व्यवस्था समाप्त हुन्छ।
हो कुरा त्यो। त्यसैले होइन, त्यसो भएको हुनाले मान्छेलाई के त भन्दाखेरि छिटो अहिले चाहिँ नि परिवर्तनको छिटो आशा गरिरहेको छ कि।
भएको त्यही छ, संसारमै भएको त्यही छ।
अब हिसाब किताब गर्दाखेरि 62 63 सालदेखि मात्रै हिसाब किताब गर्दाखेरि पनि यत्रो वर्ष भइसक्यो, खोइ त परिवर्तन, खोइ त रूपान्तरण, खोइ त समृद्धि भन्ने हुन्छ नि त। त्यो त स्वाभाविक कुरा हो होइन। कोही त सुशासन, झन् उल्टो उल्टो काम भइरहेछ भन्ने कुरा त छ नै, त्यसमा मेरो विमति होइन। म आफै पनि त अब के सोच्या होला, के भयो होला होइन, के कहाँ पुग्नुपर्ने, कहाँ पुग्यो होला छ नि त, त्यो त लागेकै छ नि।
के सोचेको थिएँ के भयो भन्ने लागेको छ तपाईँलाई?
त्यसो भएको हुनाले चाहिँ नि मैले बारम्बार भन्ने गरेको छु, पार्टीहरू अनुशासित हुनु पर्यो, नैतिकवान चरित्रवान हुनु पर्यो। यो देशको चाहिँ नि हामीले नैतिकवान चाहिँ नि हामी नागरिक तयार गर्नुपर्ने हो। पार्टीको पङ्क्ति त्यसरी हुनु पर्यो, सिद्धान्त विचारबाट उनीहरूलाई निर्देशित हुनु पर्यो, असल नागरिक बन्नु पर्यो। हामीले कल्पना गरेको सार्वभौम नेपाली नागरिक त्यो भनेको असल नागरिक हो, इमान्दार नागरिक हो, जवाबदेही नागरिक हो। त्यसैले पार्टी पङ्क्ति, सबै पार्टी पङ्क्तिमा ठुलो परिवर्तनको जरुरी छ, असल इमान्दारिताको जरुरी छ, नैतिकवान चरित्रवानको जरुरी छ। अहिले कति कमजोर भएको छ, सबैमा कमजोर भएको छ। हामी त सार्वभौम नेपाली नागरिक भनिरहेछौँ, अनि नागरिक चाहिँ नि भ्रष्ट, अनैतिक, भनौँ न नेतृत्व तहदेखि यी सबै कुराहरू यस्तो भयो भने त हामीले के चाहे के खोजेका थियो होइन। सुशासनयुक्त नेपाल भनिरहेछौँ, समानतायुक्त नेपाल, यो एउटा सुसंस्कृत नेपाल भनिराखेको, अनि त्यता पुग्छ त? समृद्धि नेपाल भन्ने पुग्छ त? पुग्दैन नि। त्यसो भएको हुनाले पनि मैले भनेको नेतृत्व एकदम मेरो अलिकति अब यसमा चाहिँ खरै छ। यो नेतृत्व जो नेतृत्वले नेतृत्व गरिरहेछन् त्यो नेतृत्वले चाहिँ नि रूपान्तरणलाई बुझ्यो, गणतन्त्रलाई बुझ्यो, त्यसको भावनालाई बुझ्यो, जनताको भावनालाई, दुःख कष्टलाई सबै बुझेर ल अब यसरी जाने हो है, हामी सच्चिनुपर्छ होइन, हामी सच्चिनुपर्छ, हाम्रो सोच चाहिँ नि बदलिनुपर्छ भनेर जान सक्यो, नेतृत्व गर्न सक्यो सामूहिकताको हिसाबले है, एक्लै एक्लै होइन, र मिलेर जान सक्ने स्थिति बन्यो भने त्यो नेतृत्व स्थापित हुन्छ, हाई नै हुन्छ, बोकेर जान्छ।
मिलेर भनेको पार्टीभित्रको आन्तरिक कि सबै मिलेर?
होइन होइन, पहिलो कुरा त पार्टीभित्रकै कुरा हो, आफ्नो आफ्नो पार्टीभित्रकै कुरा हो नि त। त्यसपछि एक पार्टी अर्को पार्टी मिल्नु जरुरी छ। फेरि पनि तपाईँले एमाले यो देश हाँकौँला, अरू जेसुकै होस् पार्टीहरू, म त्यो ठान्दिनँ। काङ्ग्रेसले चाहिँ नि अब है म सबभन्दा पुरानो पार्टी, यो देशमुख हाँक्ने त हामी नै हौँ, समृद्धिको बाटो ल्याउने त हामी नै हौँ, अरू पार्टी जेसुकै होस् भन्यो भने सम्भव छैन।
काङ्ग्रेस र एमाले मिलेर सरकार बन्ने कुनै सम्भावना छ यो 84 नपुग्दैसम्ममा?
अब अहिले त त्यो त्यसरी त अब विश्लेषण नगरौँ, नभनौँ होइन। मैले भने नि लोकतन्त्रमा छौँ हामी, धेरै राजनीतिक दलहरू छन्। त्यसको लागि त के त भन्दाखेरि राम्रो जनताले पत्याउने गरी नेतृत्वले काम गर्नु पर्यो, जनताको मन चाहिँ छुने गरी काम गर्नु पर्यो, जनताको पीडालाई मलम लगाउने गरी त्यसरी काम गर्नु पर्यो। र हामीले जे भनेका छौँ नि भ्रष्टाचार मुक्त नेपाल भनेका छौँ भन्ने, म भ्रष्टाचार गर्न गर्दिनँ भन्ने त आँट गर्नु पर्यो नि है।
तपाईँको भावना त मैले बुझेँ कि, तर यही पाराले चाहिँ अब चल्न सक्दैन भन्ने तपाईँको निष्कर्ष हो।
एकदम एकदम अन्तिम भनेको मेरो नेतृत्व परिवर्तन भएन, सोच परिवर्तन भएन, शैली त्यही पुरानै भयो होइन, डिसेरको राजनीति गर्यो र मिलेर जान सक्ने आँट र हिम्मत बोकेन, प्रष्ट दृष्टिकोण सोच योजना बनाएन भने अनि म नेता भनेर चाहिँ नि कति दिन, कति दिन म नेता भनेर बसिराख्ने, त्यो नेताले परिवर्तनको वाहक बन्न सक्दैन, नेतृत्व गर्न सक्दैन। त्यसो भएको हुनाले रूपान्तरणको जरुरी छ दिमाग सोचमा।
हस्, धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अष्टलक्ष्मी शाक्य।
नेकपा एमालेकी उपाध्यक्ष। सत्यको निकट पुग्ने गरी गरेको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा
DHI Happier Home छुट्टै छ है।
एप पार्टनर हाम्रो पात्रो।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।